नमस्ते, आज म तपाईहरुलाई कोरियामा मेसीनले धान काटेको भिडियो देखाउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब यो धान पाकेर रेडी भएको छ काट्नको लागि। यहाँ चाहिँ अब यो मेसिनले चाहिँ एकजना आजसीले चाहिँ यहाँ मेसिन चलाएर धान काट्नु भएको छ। धान चाहिँ सिधै यता बोरामा उहाँ जान्छ, यहाँ तपाईहरु देख्न सक्नुहुन्छ। पछाडिबाट पराल फाल्छ यसरी। यस्तै प्रविधि हाम्रो नेपालमा नै हुने हो भने अब मौसमले साथ दिँदैन, कहिले पानी परेको हुन्छ, पानी पर्दा चाहिँ धान भिजेको हुन्छ। यहाँ धान भिज्ने सम्भावना केही हुँदैन, सिधै यहाँबाट बोरामा जान्छ धान। हाम्रो नेपालमा पनि यही प्रविधि भित्रिने हो भने किसानहरूलाई एकदम सहज हुने थियो। डोजर जस्तै आकारको हुन्छ मेसिन चाहिँ। यो पराल पनि यहीँ फालेको हुन्छ। यो पराल सुकिसकेपछि पछि एउटा ऱ्यापिङ गरेर लैजान्छ। यो ऱ्यापिङ गरेपछि अन्य कम्पनीहरूमा ट्रान्सफर हुन्छ यहाँबाट, गाई कम्पनीहरूमा।
ल उताबाट काट्दै आएको छ। धान त्यहीँ कलेक्सन हुन्छ। धान कलेक्सन भइसकेपछि उता उहाँ गाडी कुरेर बसेको छ। त्यहाँ बोरामा चाहिँ जम्मा भएर उनीहरूले आफ्नो भण्डारतर्फ लग्ने गर्दछ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।